फाइनल गाइजहरू एकदमै राम्रो छ पोखरा, एकदमै पारी देख्न सक्नुहुन्छ, पुरै झिलिमिली छ, एकदमै ब्युटिफुल देखेको छ। मलाई निकै नै राम्रो लाग्छ Pokhara. Pokhara is most beautiful city of Nepal. नेपालको एकदम निकै नै सुन्दर सहर हो। अब चाहिँ हामी स्याङ्जातर्फ जाँदैछौँ है त साथीहरू। अब भोलि चाहिँ हामी काठमाडौँ जाँदैछौँ। ओके ल, नाइस छ साथीहरू, एकदम बोबाल ब्युटिफुल देखेको छ है पोखरा मजा। गुड मर्निङ साथीहरू, good morning, welcome back again my YouTube channel. सबैजनालाई गुड मर्निङ छ होइन। आज चाहिँ म पाल्पा जिल्लामा छु। निकै नै एकदमै राम्रो देखिएको छ पाल्पा, सरी पाल्पा होइन स्याङ्जा। यो चाहिँ स्याङ्जाको जिल्ला चाहिँ यो स्याङ्जाको ठाउँहरू भयो। आनन्द देखेको छ यहाँबाट होइन। यहाँको भूभागहरू वातावरणहरू निकै नै राम्रो देखिएको छ। यस्तो आनन्द वाउ ब्युटिफुल।
गए आज गुड मर्निङ फ्रम स्याङ्जा। स्याङ्जाबाट सबैजनालाई बिहानीको धेरै शुभ रहोस्। र म आज चाहिँ तपाईँहरूको माझमा चाहिँ एउटा मिठो मुक्तक भन्न जाँदैछु र त्यो मुक्तक चाहिँ यस प्रकारको रहेको छ। बिहानीको घामले आशा फिजायो, बिहानीको घामले आशा फिजायो, अझै सपनाले मनलाई बोलायो। बिहानीको घामले आशा फिजायो, अझै सपनाले मनलाई बोलायो। हिजोका दुःखहरू सबै धुवा झै उडेर, हिजोका दुःखहरू सबै धुवा झै उडेर आज नयाँ बाटोले सफलता देखायो। बिहानीको घामले आशा भिजायो, अझै सपनाले मनलाई बोलायो। र म अर्को नेक्स्ट मुक्तक जाँदैछु। बिहानीको हावामा एउटा जादु हुन्छ, बिहानीको हावामा एउटा जादु हुन्छ, थाकेका मनहरूमा फेरि बादल हटाउँछ, थाकेका मनहरूमा फेरि बादल हटाउँछ। जाने साथै लक्ष्य सम्झिनेहरूलाई, जाग्ने साथै लक्ष्य सम्झिनेहरूलाई भाग्यले पनि ढिलै सही ढोकैमा ल्याउँछ। बिहानीको हावामा एउटा जादु हुन्छ, थाकेका मनहरूमा फेरि बादल हटाउँछ। र म अर्को लास्ट एउटा मुक्तक भन्न जाँदैछु। बिहानी उठ्नुहोस् आफूलाई चिन्नुहोस्, बिहानी उठ्नुहोस् आफूलाई चिन्नुहोस्, हिजोका गल्तीहरूलाई आजै छिनभरमा मेट्नुहोस्, हिजोका गल्तीहरूलाई आज छिनभरमा मेट्नुहोस्। दिनभरि जित चाहिन्छ भने, दिनभरि जित चाहिन्छ भने बिहानीमै आफ्नो सोचलाई जित्नुहोस्। बिहानी उठ्नुहोस्, आफूलाई चिन्नुहोस्, हिजोका गल्तीहरूलाई आजै छिनभरमा मेट्नुहोस्। र अर्को यति भन्दै मेरो मुक्तकहरू यहीँ वाचन गर्दै आजको यो माहौल र आजको यो जुन बिहानीको पख निकै नै एकदम शुभ रह्यो र सम्पूर्ण आफ्नो टिममा चाहिँ र आफ्नो ठाउँमा एकदमै व्यस्त रहनुहुन्छ होला। मैले धेरै सम्झेको छु, मलाई चिन्नुहुने नहुने सम्पूर्ण मेरो आफन्तजन र अडियन्सलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, ताकि यो भिडियो तपाईँ मार्फत चाहिँ जाओस् र यो सन्देशमूलक भिडियोहरू तपाईँ मार्फत हजुरलाई केही गर्ने जोस आओस् र सँगसँगै मैले पनि अझै केही गर्दै जाउँ भन्ने मेरो एकदम अपेक्षा र इच्छा हो, इच्छा र अपेक्षा हो। र सम्पूर्ण मेरो फर्स्ट अफ अल सम्पूर्ण मेरो डियर डाइनामिक लिडरहरूलाई म एकदम मिस गर्न चाहन्छु र मेरो इन्टायर टिमलाई पनि धेरै मिस गर्छु र सँगसँगै मलाई चिन्नुहुने नहुने सम्पूर्ण मेरो अडियन्स र मेरो फलोवर्स र मेरो टिमलाई चाहिँ मेरो तर्फबाट मिठो नमन र तपाईँको आजको दिन निकै नै शुभ रहोस् भन्दै हजुरहरू चाहिँ एकदमै अगाडि बढ्दै जानुहोस्। नमस्ते, बेस्ट विसेस। सबैजनालाई नमस्ते, गुड मर्निङ छ आजको यो माहौलमा। र आज म स्याङ्जा जिल्लाको निकै नै एकदमै सुन्दर ठाउँमा आएको छु र यो स्याङ्जाको चाहिँ मैदान माध्यमिक विद्यालयमा चाहिँ आएको छु। यहाँको सरहरू म्यामहरूसँग मिठो कुराकानी पनि भयो, चिनजान पनि भयो र यो स्कुल यति राम्रो छ, यो मैदान छ, एकदम सम्झना होला भनेर पनि मैले एउटा राम्रो प्लेस बनाइदिएँ। र यो मावि एकदम राम्रो छ, एकदमै यहाँको वातावरणहरू, यहाँको जुन वातावरणसँग सम्बन्धित एकदमै राम्रो, एकदमै यो पिसफुल, एकदमै शान्तपूर्ण रहेको छ। नानी बाबुहरू चाहिँ पुरै राष्ट्रपति निस्किनको लागि तयारीमा हुनुहुन्छ। र यता हेर्नुभयो भने ऊ पारि त हिमालहरू देखिन्छ, आनन्द छ क्या, हिमाल देखिन्छ सबै नै। र मलाई चाहिँ एकदमै राम्रो लाग्यो। तपाईँहरू पनि कुनै बेला घुम्न आउनु होला, यो ठाउँ एकदमै राम्रो छ। स्याङ्जा अनि पर्वत र पोखराको लगभग सिमानामै पर्ने ठाउँ हो यो चाहिँ, एकदम राम्रो छ। अब चाहिँ हामी आज काठमाडौँ नै जाँदैछौँ, सबैजना हेर्दै गर्नु। ओके, नमस्ते।
होइन देखिरहन्छ ऊ टाउको देख्छ नि ऊ।
हजुर, कस्तो यो माछापुच्छ्रे स्कुलमा पासपोर्ट देखिन्छ सर?
यताबाट हेर्नु त
यता फेस गरेको हेर्नु त।
उता
उतापट्टिको त्यो माथिको दुइटा चाहिँ कान, अनि अलिकति तलपट्टिको चाहिँ मुख।
हजुर सर, हजुर।
आँखा जस्तो छ एउटा, यस्तो कालो आँखा जस्तो छ होइन,
झ्याप्प।
हजुर हजुर हजुर।
अनि यस्तो मुख यस्तो गरेको छ यता यतातिर, अनि खुट्टा यस्तो फालेको जस्तो छ हेर्नु राम्रोसँग।
अलि देखिँदैन, यो पुरै देखिँदैन झ्याप्प।
राम्रोसँग जोस गर्ने हल्का लगाएर त्यो आउट हुन्छ सर, होइन सर?
ए राइनो
यस्तो खुट्टा छ नि।
हजुर सर, हजुर हजुर।
पोखरा भन्दा यहाँबाट।